5 नम्बर वार्ड कमिटीको अध्यक्ष।
के नाम हो?
विनोद कुमार सुवेदी। आज पत्रकार सम्मेलन गर्नुपर्ने कुराहरू के हो भने हामीले नेकपा एमालेलाई सुदृढ बनाउनका लागि र हामीले यो पदमा रहिरहँदा, यो पदमा रहेर बसिरहँदा हामीले राम्रो जनभावनालाई जित्ने खालको काम गरेनौँ। त्यसो भएको हुनाले हामीले सामूहिक राजीनामाको प्रयास गरेका छौँ र पार्टीबाटै राजीनामा दिने होइन, हाम्रो यो पदबाट हामीलाई जुन जिम्मेवारी लगाइएको पद थियो त्यो पदबाट हामी राजीनामा दिन यहाँ उपस्थित भएका
कतिजना हुनुहुन्छ र किन राजीनामा दिन खोजेको?
होइन, जनभावना हाम्रा कुराहरू हाम्रा कुराहरू हाम्रा स्तरका नेताहरूले बुझिदिनु भएन, माथिल्लो निकायका नेताहरूले बुझिदिनु भएन, हाम्रो भावनाहरू उहाँहरूले बुझिदिनु भएन, जनचाहनाहरू उहाँले बुझिदिनु भएन। यसो भएको हुनाले हामी सामूहिक राजीनामा।
भनेपछि तपाईँहरूको अनुकूलको उम्मेदवार उठेन भन्ने कुरा हो?
अनुकूलको होइन सर, अनुकूलको उम्मेदवार उठेको होइन। हामीले 5 नम्बर वार्डमा अहिलेको परिवेशमा हामीबाट कार्य सञ्चालन गर्दाखेरि गल्ती हुन्छ कि भन्ने लागेको हुनाले हामीले अर्को नयाँ नेतृत्व आओस् भन्ने साथ हामीले राजीनामा।
भनेपछि यहाँ गोपी ढकालको कुरा आइरहेछ, उहाँलाई स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
हामी पार्टीमा त स्वीकारिहाल्छौँ नि। भोलि चुनावमा भोट दिने बेलामा त हामी सूर्य चिन्हमै भोट हाल्ने हो र उहाँलाई स्वीकार्छौँ। हामीले मात्रै यो अहिलेको यो जुन जिम्मेवारी यहाँ कुनै पनि साथीहरूले यसो गर्नुपर्छ, यसो गरौँ उसो गरौँ भनेर कुनै पनि सल्लाह नदिएको र सबै सम्पूर्ण कुराहरू चाहिँ त्यो वार्ड कमिटीलाई नै मात्रै थुपारेर गाली खाने खालको कुराहरू भएको हुनाले यस पदबाट
जनभावना भनेको के हो? अनि तपाईँहरूकै पार्टीको मान्छेले उम्मेदवार टिकट पाउँदाखेरि अनि तपाईँहरूलाई आपत्ति चाहिँ किन?
आपत्ति छ, हामीलाई आपत्ति यस विषयमा भयो। हाम्रो पनि केही कुराहरू सुनवाई हुनुपर्थ्यो।
के के सुनवाई हुनुपर्थ्यो, के भएन?
हामीले राखेका कुराहरू मतदाताको सामु गएर आफूले के गर्न सक्ने त्यो कुराहरू गर्नुपर्थ्यो, त्यो भएन।
के कुराहरू?
त्यही त, के कुरा थियो तपाईँहरूको र सम्बोधन भएन?
त्यही त, हाम्रो जनभावनाहरू सम्बोधन भएन।
के थियो त
जनभावनामा चाहिँ के
जनभावना त्यही भने त मैले।
तपाईँहरूको अनुकूलको उम्मेदवार भएन भन्नु खोजेको।
होइन, अनुकूल त अनुकूलै हो, नेकपा एमालेको उम्मेदवार हाम्रो लागि अनुकूलै हो।
फेरि आपत्ति?
आपत्ति चाहिँ हामीलाई यो पार्टी उद्घाटनदेखि अहिलेसम्म कुनै पनि सहयोग नभएको हुनाले हामीले सामूहिक राजीनामा।
आर्थिक सहयोग खोज्नुभयो?
आर्थिक सहयोगको कुरा।
म बोल्दिनँ, मलाई बोल्न आउँदैन। हाम्रो यो वार्ड कमिटीको हामीलाई इन्चार्ज बनायो। वार्ड कमिटीको अध्यक्ष, सचिव, हामी वार्ड कमिटी, म वार्ड कमिटीको सह इन्चार्ज हो।
के नाम हो?
म याम कुमार श्रेष्ठ, सह इन्चार्ज।
हजुर।
जस्तै हामीले माग गरेको थियौँ, हाम्रो उसको अलिक माहौलमा मिल्ने खालको उम्मेदवार चाहियो भन्दाखेरि हामीलाई उनीहरूले माथिबाटको उहाँको पार्टी अफिसले उहाँहरूको अनुकूलको मान्छे ल्याउनु भयो। हामीलाई अब हाम्रो मान भाव भएन, त्यही भएर हामीले राजीनामा दियौँ।
परिचय, म यो 5 नम्बर वडाको इन्चार्ज हुँ, वडा इन्चार्ज। म नेकपा एमालेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आजीवन सदस्य भएर निवृत्त भएर भएको मान्छे। नेकपा एमाले प्रति सदैव मेरो चाहिँ नि एकदम विश्वास र म कहिल्यै पनि छोड्नेवाला चाहिँ छुइनँ। तर जनभावना अनुसार, जनताको मनोबल अनुसार अब हामीलाई चाहिँ नि हाम्रा केही कुराहरू हामीले अप्सनको रूपमा राखेका थियौँ। आज बिहान गएर ती कुराहरू लागू नभएको कारणले र सबै साथीहरूको मनोभावनालाई कुण्ठित भएको हुनाले मैले आफ्नो पदबाट, इन्चार्जको पदबाट सामूहिक राजीनामा दिन खोजेको हुँ। एमाले सूर्य चिन्ह अङ्कित ध्वजावाहक झन्डा चाहिँ म कहिल्यै पनि छोड्ने छैन।
जस्तो तपाईँको एजेन्डा के थियो, के के कुराहरू राख्नु भएको थियो तपाईँले?
हजुर, राखेका कुराहरूमा हामीलाई चाहिँ नि अब जनभावना अनुसारको उम्मेदवारी पनि दिनुहोस्, के अरे जनभावना अनुसारको जनमर्म चाहिँ बुझिदिनुहोस्, म पनि त्यहाँको इन्चार्ज हुँ भनेर मैले कुरा राखेँ।
के के तपाईँहरूको जनभावना अनुसारको उम्मेदवार चाहिँ को हुन्थ्यो त, को थियो यहाँ?
अब जनभावना अनुसारको जस्तै हामीलाई नेकपा एमाले चाहेको अथवा चाहिँ यस वार्ड कमिटीले चाहेको जसलाई दिए पनि हामी तयारी थियौँ। तर जनता, तमाम जनताको मनोभावना अनुसार अलिकति खल्लोपन लागेकोले त्यही मात्रै।
गरेको।
लाई भोलि बसेर हरेक साथीहरूले जो जो विद्रोही साथीहरू हुनुहुन्छ उहाँसित बसेर छलफल गरेर मेरा कमजोरीहरू के छन्, त्यस कमजोरी छन् भने त्यसलाई म स्वीकार्न तयार छु र साथीहरूले माफी माग, म साथीहरूसँग माफी माग्न तयार छु र यो हिसाबले चाहिँ म उहाँहरूसित डिल गर्छु। भोलिदेखि नै लागेर यो म सुरु गरिहाल्छु।
जस्तो आजको कुरा के हो भने अञ्जनी पोखरेल र तपाईँको बिचमा तपाईँले अञ्जनी पोखरेललाई छोड्ने भनेर ठुला नेताहरूसँग पनि तपाईँहरूको फोन संवाद भएको रहेछ, फेरि चाहिँ तपाईँले आफै चाहिँ आउनुभयो। यसले पनि केही केही कुराहरू भित्र पार्टीभित्र अलिकति उथल पुथल ल्याइदिएको भन्छ, त्यस्तो पनि भएको आज?
अञ्जनी कुमार पोखरेललाई केही पनि भने होइन, भनेको के हो भनेदेखि ठिक छ, अञ्जनीलाई दिए पनि हुन्छ, मलाई दिए पनि, अञ्जनीलाई मलाई दिनुहुन्छ भने दिनुहोस्, अञ्जनीलाई दिनुहुन्छ भने दिनुहोस्, जसलाई तपाईँहरूलाई मनपर्छ त्यसलाई दिनुहोस्। मैले अञ्जनीसँग चाहिँ कुरा मिलाइसकेँ, डम्बरुसँग कुरा मिलाइसकेँ भनेर भनेको त्यति मात्रै हो।
रेवतीराम भण्डारी र जगदीश कुशेतसँग भएको कुरा हो।
त्यही हो।
अनि त्यो कुराले पनि अप्ठ्यारो पारेको हो कि त्योभन्दा अगाडि पनि यो अलिकति हल्लाखल्ला आउँछ भन्ने
अलिअलि त अब हल्लाखल्ला त पोहोर साल पनि भएकै हो होइन, केही अलिअलि युवा साथीहरूमा त्यो खालको जोस जाँगर आउँछ। अब त्यसले गर्दाखेरि उहाँहरूलाई म भोलि सम्झाउँछु, बस्छु, पार्टीकै मान्छे हो म पनि अब लगभग 50 वर्ष जति राजनीति, 40 वर्ष जति राजनीति गरिसकेँ। अब तपाईँहरूलाई पनि थाहा छैन, अब 12 वर्ष नगरको इन्चार्ज भएँ, 12 10 वर्ष चाहिँ नगर अध्यक्ष भएर बसेँ, अहिले प्रदेश कमिटीमा छु। अब पार्टीभित्र कहिलेकाहीँ अब साना मसिना कुराहरूमा अब केही चित्त नबुझेको कुराहरू हुन्छन्, ती कुराहरूलाई म पार्टीभित्रै बसेर चाहिँ छलफल गरेर साथीहरूलाई एक भएर लिएर जान सक्छु।
जस्तो मनोनयनको समय भोलि 5 बजीसम्म मात्रै छ होइन, अब उहाँहरूको माग जुन
र पार्टीलाई यहाँबाट जिताउनु। जुट्छ, म जुटाउँछु।